अब हामीले कसरी यो मुक्ति पायौँ, कसरी आशिष पायौँ, कसरी हामीहरू चाहिँ अब यो नयाँ जीवन हामीले पाएका छौँ, कसरी हाम्रो नाम चाहिँ अब स्वर्गमा लेखिएको छ, अनि कसरी हामीले अस्तिको हप्तातिर पनि हेर्दै थियौँ परमेश्वरसँग हामी एक भएका छौँ, हाम्रो चाहिँ मिलाप भएको छ भन्ने कुराहरू चाहिँ अब येशू ख्रीष्टले जे गर्नुभयो त्यो कुराबाट सम्भव भएको छ प्रियहरू। त्यो अनि येशू ख्रीष्टले धेरै राम्रो काम गर्नुभयो, धेरै धार्मिक काम गर्नुभयो, धेरै असल काम गर्नुभयो, तर उहाँको कामहरूमध्ये सबभन्दा उत्कृष्ट काम चाहिँ क्रुसमा गर्नुभएको काम हो प्रियहरू। हालेलुया। यो चाहिँ उहाँको कामहरूमध्येको उत्कृष्ट काम हो प्रियहरू। सबैभन्दा महान काम चाहिँ उहाँले क्रुसमा गर्नुभएको बलिदान हो प्रियहरू। त्यो रगत बगाउनु भएको कुरा हो प्रियहरू। प्रभुले उहाँले हामीलाई चाहिँ वचनमा हेर्नु भने उहाँले जुटाउनु भयो, 5000लाई खुवाउनु भयो, रोगीलाई निको पार्नुभयो, दलितहरूका उहाँ जानुभयो, कोरीहरूलाई उहाँले छुएर निको पार्नुभयो, धेरै राम्रो काम गर्नुभयो प्रियहरू मानिस जातिको लागि। तर यदि उहाँ चाहिँ क्रुसमा उहाँ नटागिनु भएको भए त्यसले त्यो मात्रै पर्याप्त थिएन प्रियहरू, त्यसले हामीलाई जीवन दिन सक्ने थिएन प्रियहरू। अहिले हामीले जुन ख्रीष्टमा हामीले नयाँ जीवन पाएका छौँ, हाम्रो जुन नयाँ आशा, जीवित आशा प्राप्त गरेका छौँ, अहिलेको मात्र होइन प्रियहरू, आशा अर्को जीवनको लागि पनि हामीले आशा र निश्चयता प्राप्त गरेका छौँ, त्यो सम्भव हुने थिएन प्रियहरू। उहाँले त्यही कारण आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा उहाँ टाँगिनु भयो प्रियहरू, उहाँको रगत बग्यो, उहाँको शिरमा काँडे मुकुट लगाइयो प्रियहरू, उहाँ कोर्राको चोटले गर्दा उहाँको चाहिँ मासुहरू छिया छिया परेको थियो प्रियहरू, हड्डी देखिरहेको थियो, रगतहरू बगिरहेको थियो प्रियहरू, अन्तिम समय उहाँको रगत बग्यो प्रियहरू। र त्यति बेला उहाँले हाम्रा सबै पापहरू आफैमा लिनुभयो प्रियहरू। तपाईँ र मेरो विगत, वर्तमान र भविष्यमा गरेका सम्पूर्ण पापहरू एकैचोटि उहाँले क्रुसमा लिनुभयो प्रियहरू। र हामीलाई त्यो अनन्त दण्डबाट उहाँले मुक्त गर्नुभएको छ, छुटकारा गर्नुभएको छ प्रियहरू। र हामीलाई आज यो नयाँ जीवन हामीलाई दिनुभएको छ प्रियहरू। आमेन। त्यहाँदेखि यो क्रुस भन्ने बित्तिकै यो विश्वासीको लागि गर्व गर्ने कुरा प्रियहरू। पहिला पहिला हामीले सोच्ने गर्थ्यौँ, म आफै पनि क्रुस भन्ने बित्तिकै डराउँथेँ प्रियहरू। हाम्रो पुरानो विचार के थियो भन्दाखेरि चाहिँ येशू ख्रीष्टको क्रुसको दुःख भन्ने बित्तिकै ओहो यस्तो विचार आउँथ्यो, मैले पनि अब क्रुस येशूले जस्तै त्यो दुःख भोग्नुपर्छ, येशूले क्रुसमा त्यत्रो दुःख भोग्नुभयो, मैले पनि अब विश्वासी भएको कारणले गर्दा अब म पनि त्यस्तो दुःख भोग्नुपर्छ, डराउँथ्यो प्रियहरू। क्रुस भन्ने मलाई पनि अप्ठ्यारो लाग्थ्यो। साँच्चै भने म पुनरुत्थानको बारेमा चाहिँ बढी प्रचार गर्थेँ, बुझ्थ्यो, तर येशू ख्रीष्ट मर्नुभएको कुरा चाहिँ मलाई प्रचार गर्नै आउँदैन थियो प्रियहरू। त्यसको त्यो प्रकाशै पाएको थिएन होइन। अनि कतिजनाले आरोप पनि लागेको थियो, तिमीहरू मरेको प्रभुलाई विश्वास गर्छौ, क्रुसमा टाँगेको प्रभुलाई भनेर भन्ने कतिजना मान्छेको लागि। अनि तर प्रियहरू, यो क्रुसको कुरा चाहिँ प्रियहरू हाम्रो विश्वासीको लागि चाहिँ आनन्दको कुरा हो, खुसीको कुरा हो प्रियहरू। किनभने येशू प्रभुले उहाँ आफै लागि उहाँले गर्नुभयो भने क्रुसमा जे गर्नुभयो नि त्यो हाम्रो लागि गर्नुभयो, हाम्रो तर्फबाट गर्नुभयो, हाम्रो पक्षबाट गर्नुभयो प्रियहरू। ताकि अब हामी त्यस्तो दुःखमा जान नपरोस् भनेर उहाँले त्यो सबैभन्दा ठुलो दुःख क्रुसमा लिनुभयो प्रियहरू। हालेलुया। पापको कारणले गर्दा मानिस जातिले पापको कारणले पाएको श्रापहरू, दण्डहरू, गरिबीहरू, रोगहरू, अशान्ति, छटपटी, जुन छलहरू मानिसमा आएको छ प्रियहरू, क्रुसको कारणले गर्दाखेरि, येशू प्रभुको क्रुसको मरणको कारणले गर्दाखेरि आज हामीहरू त्योबाट प्रत्येकबाट हामी छुटकारा भएका छौँ प्रियहरू। हालेलुया। त्यही कारण हाम्रो क्रुस हाम्रो लागि गर्व गर्ने कुरा हो प्रियहरू। मैले कहिले गर्न सक्ने थिएन, त्यो महान बलिदान मैले गरेर हुने थिएन प्रियहरू। म आफै पनि मर्न सक्थ्यो होला मेरो पापको लागि, तपाईँ पनि मर्न सक्नुहुन्थ्यो तपाईँको पापको लागि, तर त्यो ग्रहण के हुँदैन प्रियहरू। त्यसको लागि निष्कोट हुनुपर्छ, पवित्र हुनुपर्छ। निष्कोट कोही पनि छैन मानिस जातिमा। येशू प्रभु त्यस कारण मानिस जाति भएर आउनुभयो, मानिसको रूप लिएर आउनुभयो, निष्कोट थुमाको रूपमा योग्य हुनुहुन्थ्यो र उहाँले क्रुसमा रगत बगाइकन, बलिदान दिइकन आज हामीलाई छुटकारा दिनुभएको छ प्रियहरू। अनि क्रुस भनेको चाहिँ तपाईँ र मेरो मृत्युको सङ्केत हो प्रियहरू। हालेलुया। हामीहरू यदि बाँच्ने हो भने पहिला मर्नुपर्छ प्रियहरू। यो प्राकृतिक नियम पनि हो प्रियहरू। एउटा बिउलाई तपाईँले हेर्नुभयो भने, रोप्नुभयो भने, ग्राउन्डमा रोप्नु भयो भने त्यो नमरेसम्म त्यसले फल फलाउन सक्दैन, त्यो फेरि अर्को टुसा फलाउन सक्दैन र त्यसले फल फलाउन सक्दैन, त्यो नयाँ जीवन पाउन सक्दैन। त्यसरी हामी पनि हाम्रो पुरानो जीवन मर्न आवश्यक थियो। आदमबाट पाएको त्यो स्वभाव मर्नु पर्थ्यो र हामी मर्नै नचाहने प्रियहरू। हामी मरेर पनि केही नहुने, फेरि हामी यो पापको ऋणबाट मुक्ति नहुने, यो पापको क्षमा हुनै नसक्ने। त्यस कारण परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भयो महान प्रेम गरिकन, र उहाँ चाहिँ योग्य हुनुहुन्थ्यो प्रियहरू, अहिले पनि योग्य हुनुहुन्छ र उहाँ क्रुसमा मर्नुभयो प्रियहरू। हामी रोमीको पुस्तकमा जानेछौँ। अब यो अन्तिम खण्ड हुनेछ। रोमीको पुस्तकमा हामी जानेछौँ। रोमी 5मा जानेछौँ। रोमी 5:18 यसरी लेखेको छ, यसैले जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने। त्यो मानिस को हो? कुन मानिसको अपराधले त्यो मानिस को हो? एउटै मानिस भनेको को मानिस हो? आदम हो प्रियहरू। सबै आदमको अपराधले गर्दा सबै मानिसहरू दण्डको भागीदार बने, सबै मानिस जातिहरू दण्डको भागीदार बने र तपाईँ र म पनि भागीदार बन्यौँ। त्यसरी नै एउटै मानिसको धार्मिकताको कामले त्यो मानिस को हो? येशू प्रभु। हालेलुया। एउटै मानिसको धार्मिकताको कामले सबै मानिसको निम्ति धर्मी ठहराएर जीवन ल्याउँछ प्रियहरू। हालेलुया। यो अन्याय जस्तो देखिन्थ्यो। आदमले पाप गर्दाखेरि सबै पापको दण्डको योग्य भए, सबै मर्न पर्ने भयो, सबैमा श्राप आयो, कति अन्याय जस्तो लाग्थ्यो प्रियहरू। तर परमेश्वरले कति भलाइमा परिणत गर्नुभयो यो कुरालाई। पछि दोस्रो आदम जो चाहिँ येशू प्रभु हुनुहुन्छ, उहाँ आउनुभयो र उहाँले सबै मानिसको तर्फबाट भएर धार्मिक काम गर्नुभयो प्रियहरू, धार्मिक काम गर्नुभयो, एउटा कुरा पनि चुक्नु भएन। र उहाँको धार्मिकताको कामले अब सबै मानिसमा चाहिँ अनन्त जीवन ल्याएको छ। हालेलुया। अनि 19मा लेखेको छ, किनकि जसरी एउटै मानिसको अनेकाग्रताले धेरैजना पापी बनाए, त्यसै गरी एकैजनाको आज्ञाकारिताद्वारा धेरैजना धार्मिक बनाइनेछन् प्रियहरू। आमेन। त्यही कारण बाइबलको नियम अनुसार, धर्मशास्त्रको नियम के भन्दाखेरि चाहिँ धर्मी मानिसले आशिष पाउनुपर्छ, पापी मानिसले दण्ड पाउनुपर्छ। यो परमेश्वरको नियम हो, यो धार्मिक नियम हो। त्यही कारण पहिला हामीहरू पापी भएको कारणले गर्दा दण्डको योग्य थियौँ, सबै श्रापको योग्य थियौँ, सबै कुराको योग्य थियौँ, नराम्रो कुराको योग्य थियौँ। तर अहिले अब हामीहरू धार्मिक भएको कारणले गर्दा चाहिँ, हामी धर्मी ठहराएको कारणले गर्दा चाहिँ अब परमेश्वरका सबै आशिषहरूको हामी योग्य भएको छौँ प्रियहरू। हालेलुया। अब परमेश्वरको सबै आशिषहरू तपाईँ र मद्वारा भएर बहनेछ प्रियहरू। उहाँको वचनमा लेखिएको छ, उहाँको भलाइ र कृपा मेरो जीवनभरि म पछि लाग्नेछ प्रियहरू। हालेलुया। भजन सङ्ग्रह 23 त्यो लेखिएको छ, उहाँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ प्रियहरू। र यूहन्नाको पुस्तकमा लेखेको छ 1मा, त्यहाँ तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह प्राप्त गरेका छौँ प्रियहरू। अनि अरू एउटा अनुवादले यसरी लेखेको छ, अनुग्रहको सट्टामा आशिष भन्ने शब्द लेखेको छ, एउटा आशिषबाट अर्को आशिष हामीले प्राप्त गरेका छौँ प्रियहरू। हालेलुया। अब प्रशस्त जीवनको मार्ग खुलेको छ, समृद्धिको मार्ग खुलेको छ। अनि समृद्धि भनेको चाहिँ पैसाको मात्र होइन प्रियहरू, यो भित्रीय समृद्धि, अनि यो तपाईँले जे जे गर्नुहुन्छ त्यसमा समृद्धिको कुरा प्रियहरू परमेश्वरले गर्नुहुन्छ, पैसा मात्र होइन प्रियहरू, समृद्धिको कुरा गरेको छैन, हरेक पक्षमा समृद्धि उहाँले चाहनुहुन्छ प्रियहरू। र यस अब यो सम्भव भएको छ प्रियहरू। त्यस कारण उहाँले हामीलाई अब सित्तैमा ख्रीष्टद्वारा धर्मी बनाउनु भएको छ र त्यसपछि उहाँले हामीलाई यो योग्यको बनाउनु भएको छ प्रियहरू। आमेन। त्यस कारण तपाईँहरू आशिषको योग्य हुनुहुन्छ। तपाईँले अब परमेश्वरबाट अनि सबै आशिषको अपेक्षा गर्न सक्नुहुन्छ प्रियहरू। सबै तपाईँले चाहिने कुराहरूको अपेक्षा तपाईँले गर्न सक्नुहुन्छ। उहाँमा तपाईँले माग्न सक्नुहुन्छ, उहाँले जुटाउनु हुनेछ प्रियहरू। हालेलुया। आज उहाँले हाम्रो तर्फबाट गर्नुभएका सबै धार्मिक कामको कारणले गर्दाखेरि आज हाम्रो जीवनमा यो आशिषहरू आएको छ प्रियहरू। त्यही कारण चाहिँ तपाईँ अहिले पनि तपाईँकै काममा, तपाईँको आज्ञाकारितामा तपाईँ भरोसा गर्न सक्नुहुन्छ, तर परमेश्वरबाट आशिष पाउनको लागि त्यसो नगर्नुहोस् प्रियहरू। यदि तपाईँ आफ्नै आज्ञाकारिताद्वारा, आफ्नै राम्रो कामद्वारा सबै ठिकठाक भएर चाहिँ परमेश्वरबाट आशिष प्राप्त गर्न चाहनुहुन्छ भने त्यो सीमित हुन्छ। परमेश्वरले तपाईँलाई ल ठिकै छ भन्नु, तपाईँ जिद्दी गर्नुहुन्छ, ल ठिकै छ गर भन्नुहुन्छ, तर परमेश्वरले आज हामीलाई हाम्रो आज्ञाकारितामा होइन, हाम्रो पवित्रतामा होइन, हामीले गरेको सफलतामा होइन प्रियहरू, हाम्रो योग्यतामा होइन, तर ख्रीष्ट येशूको आज्ञाकारितामा जुन उहाँले गर्नुभएको छ हाम्रो तर्फबाट आजभन्दा 2000 वर्ष अगाडि, त्यसमा भर परेको चाहनुहुन्छ र त्यसद्वारा आशिष पाएको चाहनुहुन्छ प्रियहरू। आमेन। किनभने यसको फरक के छ भन्दाखेरि चाहिँ मेरो आज्ञाकारिता, मेरो सोच विचार परिवर्तन हुनसक्छ प्रियहरू, मेरो व्यवहार परिवर्तन हुनसक्छ, तर ख्रीष्टको आज्ञाकारिता, ख्रीष्टको व्यवहार कहिले पनि परिवर्तन हुँदैन प्रियहरू। हालेलुया। त्यो पर्फेक्ट छ, त्यो स्थिर रहन्छ र हामीहरूमा ग्यारेन्टी छ, ग्यारेन्टी हुन्छ। यसले हामीलाई विश्वस्त बनाउँछ कि हामी निश्चय नै परमेश्वरबाट आशिष पाउनेछौँ प्रियहरू। त्यही कारण चाहिँ पावलले यही कुरामा गर्व गरेको छ प्रियहरू। हामी गर्व गर्ने चाहिँ, अनि पहिलो कोरिन्थीमा लेखेको छ, पहिलो कोरिन्थी 1:31 लेखेको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस् जो चाहिँ ख्रीष्ट हुनुहुन्छ। र अब अनि किन हामी गर्व गर्छौँ त भन्दाखेरि चाहिँ उहाँले हाम्रो पक्षबाट भएर धार्मिक काम गर्नुभयो, असल काम गर्नुभयो र त्यसको उत्कर्ष चाहिँ क्रुसमा जब उहाँले गर्नुभयो प्रियहरू, त्यो कामद्वारा आज हामीले सबै कुरा प्राप्त गरेका छौँ प्रियहरू। आज हामीहरू स्वर्ग हाम्रो घर भएको छ प्रियहरू। परमेश्वर अब हामी सँगै हुनुहुन्छ, हामी भित्रै अब उहाँ हुनुहुन्छ प्रियहरू। र हाम्रो जीवनमा एकपछि अर्को भलाइ उहाँले गरिराख्नु भएको छ। सबै आशिषहरू उहाँले हामीलाई दिनुहुनेछ प्रियहरू। त्यही कारण तपाईँसँग ख्रीष्ट छ, तपाईँ खुसी हुने कारण छ प्रियहरू। तपाईँ रमाउन सक्नुहुन्छ। तपाईँमा अहिले रोग पनि होला, कति अभाव होला, तर तपाईँ रमाउन सक्नुहुन्छ प्रियहरू। हालेलुया। रमाउनुहोस्, खुसी हुनुहोस्, आफ्नो कुराहरू उहाँमा पोखाउनुहोस्। उहाँले तपाईँलाई सबै कुराहरूमा डोराउनु हुनेछ, सबै कुरा जुटाउनु हुनेछ र तपाईँको जीवन एकपछि अर्को गरी उहाँले प्रगतिको मार्गमा उहाँले डोराउनु हुनेछ प्रियहरू। र त्यही कारण हामीहरू आफ्नो सफलतामा, हाम्रो प्राप्तिमा, हाम्रो योग्यतामा हामी भर पर्दैनौँ, हामी गर्व गर्दैनौँ, हामी ख्रीष्टमा मात्रै गर्व गर्छौँ प्रियहरू। अनि उहाँले हाम्रो पक्षबाट गर्नुभएको काममा मात्रै हामी गर्व गर्छौँ। र यो कुरालाई जब मनन गर्छौँ प्रियहरू, तपाईँ र ममा चाहिँ अद्भुत शान्ति, विश्रामको अनुभव गर्नेछौँ प्रियहरू। हाम्रो जीवनको एउटा सार्थकता हामीले भेट्टाउनेछौँ प्रियहरू। र हामी हरेक कुरा विजयको दृष्टिले हामी हेर्नेछौँ प्रियहरू। हामी परमेश्वर कहाँ जान डराउँदैनौँ, हामी खुसी हुन्छौँ प्रियहरू। हालेलुया। ख्रीष्ट येशू र उहाँले क्रुसमा गर्नुभएको कामले गर्दाखेरि आज यो सबै कुरा सम्भव भएको छ। सबैजना परमेश्वरले आशिष दिनुभएको होस्।